नेपालमा गएको बिहिबार सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनको मतगणना अहिले पनि जारी रहेको छ। प्रारम्भिक मत परिणामले नेपाली राजनीतिमा ठूलो तरंग ल्याएको छ। अहिलेसम्मको परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै क्षेत्रमा अग्रता लिएको देखिएको छ भन्ने पार्टीसँग सम्बन्धित युवा नेतृत्वको चर्चा देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय मिडियामा समेत व्यापक रूपमा भइरहेको छ। शनिबारसम्म सार्वजनिक भएको प्रारम्भिक मत परिणाम अनुसार धेरै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित वा अग्रता कायम गरेको देखिएको छ। यसैबीच अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि नेपालको निर्वाचनलाई विशेष चासोको साथ समाचार बनाइएको छ। विशेष बालेन शाहको चर्चा विदेशी मिडियामा निकै नै बढिएको छ। केही अन्तर्राष्ट्रिय मिडियाले उनलाई भविष्य प्रधानमन्त्रीको रूपमा समेत उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय मिडियामा बालेनको चर्चा भारतीय सञ्चार मध्येका इन्डिया टुडेले समेत बालेन शाहलाई भावी प्रधानमन्त्रीको दौडमा रहेको नेताको रूपमा उल्लेख गरिएको छ। त्यस्तै अमेरिका समाचारले संस्था एसोसिएटेड प्रेसले नेपालमा शान्तिपूर्ण निर्वाचन सम्पन्न भएको उल्लेख गर्दै बालेन शाहको प्रधानमन्त्री नयाँ राजनीतिक र व्यक्तिगतको रूपमा उदाएको जनाइएको छ। एपीएका अनुसार आगामी सरकारको लागि मुख्य चुनौती हुने रहेका छन् भ्रष्टाचार नियन्त्रण, स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार र छिमेकी देश इन्डिया र चाइनासँग सन्तुलित सम्बन्धित कायम राख्नु। बेलायती सञ्चार माध्यमहरूले बीबीसीले नेपालको निर्वाचनलाई नयाँ पुस्ताको परीक्षाका रूपमा व्यापक तौर गरिएका छन्। बीबीसीका अनुसार नेपालमा भ्रष्टाचार, आर्थिक कठिनाई, सामाजिक र असमानता चुनावको मुख्य मुद्दा बनिएको छ। विशेष गरी झापा 5 क्षेत्रमा बालेन शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीचको प्रतिस्पर्धा निकै चर्चा रहेको उल्लेख गरिएको छ। बीबीसीको विश्लेषणहरूमा भएको छ, यदि बालेन शाह निर्वाचन जिते भने त यसले नेपालको लामो समयदेखि चल्दो आएको राजनीतिक परिणामले ठूलो झट्का दिन सक्छ। बेलायत र पत्रिकाहरूले द गार्डियनले नेपालको चुनावलाई पुराना नेतृत्व र युवा अभियानको रूपमा चित्र गरिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले रोइटरले पनि नेपाली मतदाताले परिवर्तन खोजिरहेको बताइएका छन्। रोइटरहरूका अनुसार पछिल्लो 3 दशक नेपालको राजनीतिक मुख्य नेपाली काङ्ग्रेस र Communist Party of Nepal Unified र मार्क्सिस्ट रहेको छ जस्ता दलहरूले वरिपरि केन्द्रहरूमा रहेको आएको छन्। यस अवधिमा करिब 35 वर्षसम्म 32 पटक सरकार परिवर्तन भएको तथ्य पनि उल्लेख गरिएको छ। तर यस पटकको निर्वाचनमा नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले चुनौती दिएको अन्तर्राष्ट्रिय मिडियाले बताइएका छन्। केही विश्लेषणहरूको यो चुनावलाई नेपालमा नयाँ पुस्ताको राजनैतिक उदयको सङ्केतको रूपमा लिएको छन्। तर अर्कोतर्फ केही भनेको राजनैतिक शक्ति केन्द्रहरूको खेल अझै जारी रहेको सम्भावना रहेको बताइएको छ। राजनीतिक विश्लेषणहरूका अनुसार अबको नतिजाले नेपालमा पुराना दल राजनीतिक संरचना कायम रहने, नयाँ पुस्ताको नेतृत्व र सम्हाल्ने भन्ने प्रश्न र जवाफ दिनेछन्। त्यसरी लगायतका अमेरिकाका सीएनएनले पनि नेपालको चुनावलाई पुराना नेता विरोध युवा अभियानको रूपमा उल्लेख गरेको छ। त्यस्तै the New York पोस्टले पनि यही समाचार सम्प्रेषण गरेको छ र बङ्गलादेशका स्टार न्युजले पनि यही सम्प्रेषण गरेको छ। विभिन्न देशका पाकिस्तान लगायतका चीन, भुटान समेत लगायतका अन्तर्राष्ट्रिय मिडियाहरूले यही सम्प्रेषण र गरिएको छ।